यतिखेर हाम्रो बीचमा नेपाली बसमा पूर्व सचिव रामेश्वोर खनाल हुनुहुन्छ। रामेश्वोर खनालजी, अब भोलि बजेट आउँदैछ, हिजो आर्थिक सर्वेक्षण सार्वजनिक भयो, यसले के देखाउँछ नेपालको अर्थतन्त्र कता छ अब?
नमस्कार। हजुर, अर्थतन्त्र त अब यो नेपालको मात्रै होइन कि विश्वभरिकै अर्थतन्त्रहरू, सबै देशको अर्थतन्त्रहरू सङ्कटमा छन्। समष्टिगत रूपमा विश्व अर्थतन्त्र 3% ऋणात्मक जान्छ भनिएको छ। अब अहिलेको आर्थिक सर्वेक्षणले अर्थमन्त्रीले फागुन मसान्तसम्मको तथ्याङ्कको आधारमा 2% जति धनात्मक नै रहन्छ। नेपालको सन्दर्भमा हामी आर्थिक वृद्धिको दर चाहिँ अलिकति रहन्छ, तर अनुमान गरिए भन्दा ज्यादै कम रहन्छ भन्नुभएको छ। त्यो चिन्ताको विषय भएन। चिन्ताको विषय चाहिँ
होइन, चिन्ताको विषय के त आजको दिनमा? अब देशले जनताले चिन्ता गर्ने विषय के त?
आजको दिनमा देश जनताले चिन्ता गर्ने विषय भनेको जीवन र जीविका नै हो। मानिसको जीवन सङ्कटमा परेको छ। विदेशमा भएका मानिसहरू नेपाल फर्किन पाइरहेका छैनन्, सीमामा अत्तिएका छन्, मानिसहरू चाहिँ भोकमरीमा पर्ने अवस्था छ। त्यस कारण त्यो जीवन हो र अर्को जीविका हो। जीविका भन्नाले यो चैत 11 गतेपछि अहिलेसम्म धेरै निम्नवर्गीय करारमा ज्यालादारीमा काम गरेका मजदुरहरूले रोजगारी गुमाएका छन्। साना व्यवसाय उद्योग सबै बन्द छन्। पर्यटन क्षेत्रमा करिब करिब आर्थिक सर्वेक्षणमै उल्लेख गरिए अनुसार पनि 16% गिरावट आउने भनिएको छ। पोहोर साल 7%ले वृद्धि भएको थियो त्यो क्षेत्रमा। पोहोरको वृद्धिलाई समेत हामीले हेर्ने हो भने परारको तुलनामा करिब करिब एक चौथाइ नै पर्यटन क्षेत्र चाहिँ कमजोर भएको छ। दुर्गम क्षेत्रमा रहेका पर्यटकीय गन्तव्य, ट्रेकिङ रुटहरूमा रहेका साना होटलहरू, रिसोर्टहरू, ती मानिसहरूले जसले आफ्नो जीविका पर्यटनबाट देखेका थिए, जस्तै सोलुखुम्बु क्षेत्र, अन्नपूर्ण क्षेत्र, त्यहाँ सबै एउटा पनि पर्यटक छैनन्। त्यस कारणले धेरै क्षेत्रहरू सङ्कटमा छन्। त्यो क्षेत्र सङ्कटमा भएको कारणले एकैचोटि पुनरुत्थान गर्न गाह्रो हुन्छ। त्यो अहिलेको सन्दर्भमा नेपाल सरकारले हेर्नुपर्ने भनेको जीविका हो। जसले त्यस्ता क्षेत्रमा काम गरेका मान्छेले रोजगारी गुमाएका छन्, उनीहरूको रोजगारी गुमेको कारणले उनीहरूको आम्दानी सुनिश्चित गरिदिनको निमित्त कि त रोजगारी सिर्जना गर्नु पर्यो, होइन भने राहतको कार्यक्रम ल्याउनु पर्यो।
होइन, रातको कार्यक्रम त घोषणा गर्नै पर्छ, धेरैले भनेका छन् रामेश्वोर खनालजी, होइन, लकडाउनले खुम्चायो लगानी, अब लगानी पनि जति आउनु पर्छ त्यति आएन नि त, समस्या त जटिलतातिर गयो नि, होइन?
फागुनसम्म चाहिँ लगानी, अन्तर्राष्ट्रिय लगानी नेपालमा आउने रकम को आकार चाहिँ विस्तार भएको देखिन्छ तथ्याङ्कमा, तर त्यो आएर लगानी भइसकेको चाहिँ छैन। अब आन्तरिक लगानी त खुम्चिएको छ भन्ने कुरा निजी क्षेत्रले लिएको कर्जाको रकम पोहोर सालभन्दा कम भएको तथ्याङ्कबाट देखिन्छ। त्यसै गरी अर्को मुद्रा प्रदाय, बजारमा रहेको नोटको कुल परिमाण पनि घटिया छ यसपालि। त्यो सबै कुराहरूले के सङ्केत गर्छ भन्दाखेरि आर्थिक गतिविधिहरू सबै सुस्त छन्, मानिसहरूले रोजगारी गुमाएका छन्, मानिसहरूको लगानी पनि डुबेको छ। कतिपय मानिसहरूले आफ्नो कर्जा लिएर सुरु गरेको कामको कर्जाको ब्याज सामा तिर्न सक्ने अवस्थामा छैनन् र त्यस्तो तिर्न नसक्ने अवस्थामा पुगेका मानिसहरू ठुला उद्योगी धनी मान्छे भन्दा पनि साना र घरेलु उद्योगमा रहेका व्यक्तिहरू, परिवारहरू र त्यस्ता व्यवसाय सञ्चालन गर्ने लगानीकर्ताहरू चाहिँ सङ्कटमा परेका छन्।
होइन, सरकारी निजी क्षेत्रबाट हुने खर्चको सङ्कुचनले मुलुकको कुल गार्हस्थ्य उत्पादन छ नि, जिडिपी को वृद्धि दरमा गम्भीर धक्का लाग्ने अवस्था हो अब।
हजुर, आगामी आर्थिक वर्षमा अब बजेटमा उहाँले कति प्रतिशतको आर्थिक वृद्धि हुन्छ भन्ने अनुमान गर्नुहुन्छ, त्यो त भोलि नै हामीले सुनौला। तर अहिलेसम्मको परिस्थिति र अहिलेसम्मको आर्थिक गतिविधि अनि तथ्याङ्कको अवस्था सबै हेर्दाखेरि आगामी आर्थिक वर्षमा हामी पनि, नेपाल पनि आर्थिक वृद्धि गर्न सक्ला भनेर अनुमान गर्न गाह्रो छ। आगामी आर्थिक वर्षको कुल गार्हस्थ्य उत्पादन ऋणात्मकै जान्छ कि यो चालु आर्थिक वर्षको भन्दा पनि घट्छ कि भन्ने अनुमान गर्ने आधारहरू अहिले बलियो बन्दै गएका छन्। किनभने अब लकडाउन कहिले खुल्छ, कुन स्वरूपमा खुल्छ, कसरी आर्थिक गतिविधिहरू विस्तार गर्ने हो भन्ने सरकारले आफ्नो योजना अहिलेसम्म सार्वजनिक गरेको छैन। मानिसहरू अन्यलमा छन्। कोभिड-19 को सङ्क्रमणमा परेका व्यक्तिहरूको सङ्ख्या प्रत्येक दिन बढ्दैछ। एकै दिनमा 100 पुग्यो, हिजो 100 नाग्यो। त्यस कारणले गर्दाखेरि अब आर्थिक गतिविधि विस्तार नहुने बित्तिकै कुल गार्हस्थ्य उत्पादन त स्वाभाविक रूपमा घट्ने सम्भावना बढेर देखियो।
होइन, सङ्क्रमणको सङ्ख्या त बढिरहेछ, तपाईँलाई थाहा छ, तर पनि अमेरिकामा, युरोपमा, बेलायतमा, जर्मनमा, इटालीमा, स्पेनमा, भारतमा त गतिविधि त भइरहेछ त, आर्थिक गतिविधि त, पसलहरू त खुलिरहेछ त्यहाँ।
चालु आर्थिक वर्षमा अब अरू मुलुकहरूले विभिन्न किसिमको संयमता अपनाएर गरे, तर हामीले सुरुमा चैत 11 गते पछि नै जुन किसिमको लकडाउन यहाँ लागू गऱ्यौँ त्यसको चरित्र तपाईँले हामीले विश्लेषण गर्ने हो भने आर्थिक लकडाउन चाहिँ भयो तर सामाजिक लकडाउन भएन। लाखौँ मानिसहरू काठमाडौँ छोडेर बाहिर गए, फेरि हजारौँ मानिसहरू प्रत्येक दिन काठमाडौँ छिर्दैछन्। एक हप्ता अगाडि मात्र बल्ल छिर्ने बेलामा टेस्ट गराएर छिर्नुपर्छ भन्ने कुराहरू गरियो। यो सामाजिक लकडाउन नगरेको कारणले कोभिड-19 को सङ्क्रमण जुन किसिमले रोकिनु पर्ने थियो रोकिएन। यहाँसम्म कि चीनमा पनि यहाँले हेर्नुभयो भने वुहानमा त्यो बेलामा उनीहरूले सामाजिक लकडाउन पुरै गरे, मान्छेलाई फ्ल्याटबाट आफ्नो कोठाबाट बाहिर निस्कन दिँदै दिएनन्, तर आर्थिक गतिविधि जारी राखे। मानिसहरूले मोबाइल प्रयोग गरेर अरू साधन प्रयोग गरेर अनलाइन सामान चाहिँ अर्डर गरेपछि भकाभक सामान आफ्नो घरमा फ्ल्याटमा आउँथ्यो। हामीले यहाँ के गर्यौँ भने आर्थिक गतिविधि ठ्याम्मै बन्द गरिदियौँ, तर मानिसहरूको आवत जावतलाई रोक्न सकेनौँ। अब त्यो रोक्न नसक्नुमा हाम्रो संस्थागत कमजोरी, हाम्रो शासकीय क्षमता, मानिसहरूको व्यवहार, यो सबै कुराहरूको कारणले गर्दाखेरि कोभिड-19 को सङ्क्रमण चाहिँ लकडाउन हुँदाहुँदै पनि झन् चर्किएर झन् फैलिएर गयो र अहिले अब ज्यादै चिन्ताजनक अवस्थामा पुग्छ कि भन्ने आशंका त स्वयं सम्माननीय प्रधानमन्त्री स्वयंले पनि गर्नुभयो। अस्तिको उहाँको चाहिँ राष्ट्रको नाममा गरिएको सम्बोधनमा कोभिड-19 को सङ्क्रमणको प्रभाव कस्तो हुन्छ, यो ज्यादै खतरनाक हुने देखियो भन्ने चिन्ता उहाँले नै व्यक्त गर्नुभएको छ। त्यही भएर अब गर्नुपर्ने भनेको सोसल लकडाउन, सामाजिक लकडाउन चाहिँ गर्न पर्यो, मान्छेको आवत जावतलाई ज्यादै नियन्त्रित गर्न पर्यो र कसैले एक ठाउँबाट अर्को ठाउँमा जान चाहन्छ भने उसले टेस्ट गरेपछि मात्रै त्यो सर्टिफिकेट देखाएको आधारमा, प्रमाण देखाएको आधारमा मात्रै जान दिने, होइन भने आर्थिक गतिविधिहरू सञ्चालन गरेर दिनुपर्ने हुन्छ। त्यो दिन सकिएन भने हाम्रो आगामी आर्थिक वर्षको स्थिति गम्भीर हुन्छ, किनभने मानिसहरूले रोजगारी गुमाए, आम्दानीको स्रोत गुम्यो र खाने बाटो भएन भने रोगको डर होइन कि उसले विद्रोह गर्न सक्ने सम्भावना हुन्छ। अहिलेसम्म कुनै किसिमको त्यस्तो विद्रोहको आवाज नेपालभित्र सुनिएको छैन, यस्तो विद्रोहको स्थिति चाहिँ आउन हुँदैन।
होइन, अब केही ठाउँमा त तपाईँलाई थाहा लुटपाट सुरु हुन थालिसक्यो नि, जनताहरू भोकभोकै घरमा बसिसकेपछि त जे पनि हुन्छ नि।
त्यो हुनसक्छ। त्यो हुनुभन्दा अगाडि नै अब सम्भवतः अब जेठ 20 गतेपछि लकडाउनको स्वरूप परिवर्तन हुन्छ भन्ने छ। नेपाल सरकार स्वयंले पनि यो समस्या आउन सक्ला है, किनभने धेरै मानिसहरू अब हातमुख जोड्ने समस्यामा परे, ज्यादै गाह्रो भयो भने अब त्यसले सामाजिक समस्याहरू, विद्रोहहरू, राजनीतिक रूपमा पनि दललाई, सत्ताधारी दललाई पनि सङ्कट पर्ने किसिमले आन्दोलन हुन सक्ला भन्ने अनुमान त सरकारभित्रै पनि भइरहेको छ। त्यो भएर लकडाउनको स्वरूप परिवर्तन होला। साथसाथै अब नेपालमा नेपाल सरकारको आफ्नै स्रोत पनि ज्यादै कमजोर हुने भएको हुनाले नेपाल सरकारले स्रोतको जोहो गर्नको निमित्त अन्तर्राष्ट्रिय समुदायसँग, बहुराष्ट्रिय निकायहरू, एसियाली विकास ब्याङ्क र अरू हामीलाई सहयोग गर्ने निकायहरूसँग चाहिँ हामीलाई परेको बेलामा तपाईँहरूले विदेशी मुद्राको सञ्चित वृद्धि गर्नको निमित्त, किनभने अब विप्रेषण तीव्र गतिले भइरहेको छ। तपाईँले हेर्नुभयो भने आर्थिक सर्वेक्षणमा त फागुन मसान्तसम्मको तथ्याङ्क हो, तर वैशाख एक महिनाको मात्रै तथ्याङ्क हेर्ने हो भने पोहोर साल जति रकम नेपाल विप्रेषणको रूपमा भित्रिएको थियो त्यसको ठ्याक्कै आधा भएको छ। चैतमा पनि घटेको छ। अब जेठमा अझै घट्ने सम्भावना छ। असार र साउनमा पनि अब घट्दै गयो, मानिसहरू फर्केरै आयो भने हामीले आधारभूत रूपमा उपभोग गर्ने वस्तुहरू, खास गरी औषधि, मसिनरी औजार, कच्चा पदार्थ जुन नेपाललाई अत्यन्त आवश्यक, त्यो आयात गर्ने हामीलाई विदेशी मुद्राको रकम पनि नपुग्न सक्छ। फागुन मसान्तसम्मको अवस्था ज्यादै सन्तोषजनक छ। 10 महिनाको आयात गर्न पुग्ने विदेशी मुद्राको सञ्चित हामीसँग छ, तर यो घट्ने सम्भावना, तीव्र गतिले घट्ने सम्भावना देखिएको हुनाले समुदायसँग हामीलाई विदेशी मुद्राको सङ्कट परेको कारणले राष्ट्रले आयात गर्नुपर्ने वस्तुहरू पनि आयात गर्न नसक्ने, औषधि मूल्य अथवा यस्ता अत्यावश्यक वस्तुहरू पनि आयात गर्न सक्ने अवस्थामा हामी पुग्न हुँदैन। एकातिर आन्तरिक रूपमा रोजगारी पनि गुमाएका छन् मान्छेहरूले र चाहिने वस्तु पनि बजारमा उपलब्ध भएन भने ठुलो सङ्कट आउन सक्छ भनेर अन्तर्राष्ट्रिय समुदायसँग त्यसको विषयमा अर्थ मन्त्रालयले, नेपाल सरकारले अहिलेदेखि नै कुरा गर्नुपर्ने पर्ने हुन्छ। त्यो तयारी आवश्यक छ। त्यो अर्थमन्त्रीले आर्थिक सर्वेक्षणमा त्यो कुरा उठाउनु पनि भएको छ। उहाँले बोल्ने बेला भन्नुभएको थियो, तर बोलेर मात्रै भएन कि काममा पनि देखिनु पर्यो।
रामेश्वोर खनालजी, जाँदा जाँदै तपाईँलाई थाहा छ सरकारले गठन गरेको आएको एउटा सिफारिस बाहिर आइसकेको छ। सरकारले 35% अर्थात् 5 खर्ब फजुल खर्च घटाउन सक्छ, त्यतातिर ध्यान गएको छ तपाईँहरू सबैको?
हजुर,
तपाईँले सुझाव दिनुभएको छ
त्यो 500 अर्ब खर्च घटाउन सकिन्छ भन्ने कुरामा मैले विश्वास गर्दिनँ। त्यो 500 अर्ब घटाउन सकिन्छ भन्ने कुरा अचुवा हो। त्यसको पछाडि कुनै आधार छैन। भन्न सजिलो छ तर घटाइहाल्न गाह्रो छ, किनभने नेपाल सरकारको नियामतीतर्फ वास्तवमा भन्ने भने कर्मचारीको सङ्ख्या कमै छ, स्वास्थ्य कर्मीहरूको पुगेको छैन, कृषिका प्राविधिकहरूको सङ्ख्या पुगेको छैन, वनको हामीले रक्षा गर्न सकेका छैनौँ किनभने रेन्जरको सङ्ख्या पुगेको छैन।
होइन? मन्त्रालय 22 बनाउन सकिन्छ, विभागहरू कम गर्न सकिन्छ, कर्मचारी 1 लाखबाट 4,000बाट करिब छ नि 55,000 बनाउन सकिन्छ नि, सुझावहरू त आएको छ नि।
ए त्यो विकास यसो नेपाली सेनामा रहेको 1,04,000 मध्ये त्यसलाई घटाएर 55,000 गर्न सकिन्छ, सशस्त्र प्रहरीलाई खारेज गर्न सकिन्छ भनेर तत्काल खर्च बच्दैन, आगामी आर्थिक वर्षमा खर्च बच्दैन। किनभने ती हटाएका व्यक्तिहरूले पेन्सन त उनीहरू बाँच्नुन्जेल लिएर जान्छन्। त्यो यो कर्मचारी हटाउँदैमा, दरबन्दी घटाउँदैमा, सेनाको सङ्ख्या घटाउँदैमा तत्काल त्यसको लाभ प्राप्त हुँदैन। त्यसको लाभ प्राप्त गर्नको निमित्त त दशौँ वर्ष कुर्नुपर्ने हुन्छ, किनभने त्यो अवकाश प्राप्त गरेको मान्छेले तत्कालै आगामी आर्थिक वर्षमा उसले पेन्सन प्रारम्भ पाउन सुरु गर्छ। यदि पेन्सन पाउनिरहन्छ भने ग्रेच्युटी उपदान दिनुपर्ने हुन्छ, त्यो रकम ज्यादै ठुलो हुन्छ र खोज्न त्यत्तिकै सकिँदैन, हटाउन त्यत्तिकै सकिँदैन, उसलाई केही आकर्षक सुविधा दिनुपर्ने हुन्छ, गोल्डन ह्यान्डसेक भन्छौँ, त्यसको खर्च पनि ठुलो हुन्छ। त्यही भएर यो सेनाको सङ्ख्या घटाउनु ठिक हो, त्यो घटायो भने पनि त्यसको लाभ चाहिँ हामीलाई धेरै वर्षपछि गएर प्राप्त हुन्छ। तर यो विकास समिति घटाएर दुईवटा चारवटा मन्त्रालय घटाएर अरबौँ रुपियाँ बच्छ भन्ने चाहिँ यो त्यो अनुमान मात्रै हो, त्यो वास्तवमा बच्दैन। विगतमा पनि यो प्रयास चाहिँ गरिएको हो।
रामेश्वरजी, ठ्याक्कै मलाई एउटा कुरो बताउनुहोस् त। अब तपाईँले भन्नुभयो अहिलेको अवस्थामा अर्थतन्त्र बचाउनको लागि साइजको कुरा गरौँ, जाँदा जाँदै बजेटको साइज कत्रो हुने?
हजुर, बजेटको साइज चाहिँ अब मैले के भनिरहेको छु भने परिणाममा आधारित रहेर गर्नुपर्छ। र यदि नेपाल सरकारले स्वास्थ्यमा जुन पूर्वाधारको कमी देखियो, त्यो स्वास्थ्यको पूर्वाधार विस्तार गर्नको निमित्त कृषिमा जुन किसिमले किसानहरूले बजारसम्म पहुँच पाइरहेका छैनन्, किसानहरूलाई बजारले सिर्जना गर्ने नाफाको ठुलो हिस्सा किसानको हातमा होइन कि बिचौलियाको हातमा, व्यापारीको हातमा परिरहेको छ। त्यो प्रणालीलाई परिवर्तन गरेर कृषिमा संरचनागत परिवर्तन गर्नको निमित्त कृषि पूर्वाधारमा, कृषि बजार पूर्वाधारमा ठुलो लगानी गर्नुपर्ने छ। त्यो गर्न सकिन्छ भने स्वास्थ्य, कृषि, रोजगारी सिर्जनाको निमित्त आवश्यक पर्ने रकम जो गरेर बजेट चाहिँ बनाउनुपर्छ। र आकारको सन्दर्भमा त्यसको निमित्त ठुलो आकार चाहिन्छ भने ठुलो आकार बनाए पनि भयो, तर नेपाल सरकारको संस्थागत क्षमताको आधारमा कुरा गर्दा ठुलो आकारको बजेट कार्यान्वयन गर्न सक्ने सामर्थ्य छैन। हामीले हेरिरहेका छौँ कि चालु आर्थिक वर्षमा पनि 1532 अर्बको बजेट बनाइयो, तर अब 1350 पनि खर्च नहुने अवस्था छ। त्यसले गर्दाखेरि यो खर्च गर्ने सामर्थ्य छैन भने किन ठुलो आकारको बजेट बनाउने भन्ने प्रश्न पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यो दुईटै कुरालाई सन्तुलन राखेर आवश्यकता पनि हेर्नु पर्यो, स्वास्थ्य, कृषि र रोजगारी, यो तिनवटा महत्त्वपूर्ण कुरा हो। र त्यसपछि राहतलाई जारी नै राख्नुपर्छ। यो चारवटा महत्त्वपूर्ण कुरालाई हामीले ध्यान दिएर यदि बजेटको आकार चाहिँ 1500 अर्ब बनाउनु पर्ने छ भने त्यसको निमित्त पैसा अहिले छ, राजस्व कम पक्कै छ, तर दातृ निकायले कबुल गरेको रकम, अब राजस्व घटे तापनि त्यो रकम, त्यसबाहेकको नेपाल सरकारलाई यस्तो बेलामा आन्तरिक ऋण चाहिँ अलिकति बढाएर उठाउँदा पनि केही आपत्ति हुँदैन। अहिलेको निमित्त महत्त्वपूर्ण कुरा भनेको हाम्रो आवश्यकता हो, त्यो भनेको स्वास्थ्य, कृषि, राहत, त्यसपछि गएर रोजगार सिर्जना, यो चारवटा कुराहरूको क्षेत्रमा जति कार्यक्रम चाहिँ लागू गर्न सकिन्छ, सञ्चालन गर्न सकिन्छ, आफ्नो सामर्थ्य क्षमता हेरेर। त्यो सामर्थ्य क्षमता भनेको नेपाल सरकारको मात्रै होइन कि प्रादेशिक सरकारको, त्यसपछि गएर नगरपालिका गाउँपालिकाको क्षमता पनि हो, उनीहरूको क्षमता विस्तार पनि भइरहेछ। त्यति आकारको चाहिँ बजेट बनाउनुपर्छ। म रकमले यति नै अब 1600 अर्ब नै चाहिन्छ या 1300 अर्ब नै भए पनि हुन्छ या 1000 अर्ब भए पनि हुन्छ भन्ने पक्षमा छैन। हामीलाई अहिले नेपाललाई यो कोभिड-19को सङ्कटबाट मुक्त पनि गर्नु पर्यो र आम मानिसको आम्दानीको स्रोत जुन किसिमले सुकिया छ उनीहरूलाई आम्दानीको स्रोत चाहिँ सुनिश्चित गरिदिनु पर्यो र मान्छेहरू सङ्कटमा पर्न भएन, रोग लागेर मर्नु भएन, यति कुरा।
Thank you so much रामेश्वोर खनालजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, नमस्कार।